चियर्स।
चियर्स। ल खायो। चियर्स। ल खायो।
ल दुईजना एकैचोटि है। Hello everyone, welcome back to my YouTube channel. र हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र साइडको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मेरो नयाँ भिडियो आउँदा सबैभन्दा अगाडि तपाईँहरू सामु पुगोस्। र भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। र आजको स्पेसल चाहिँ के छ भने हामी घरमै पानीपुरी बनाएर खानेछौँ है। सो हामी दिदीबहिनीहरू मात्रै छौँ है घरमा, अनि जाडो जाडो छ मौसम, हामी पानीपुरी बनाएर खानेछौँ घरमै। त्यसको म भिडियो क्लिपहरू पनि राख्नेछु, हजुरहरू हेर्नुहोला। ल अब चाहिँ हामी पानीपुरी बनाउनतर्फ लागौँ।
ल है, अब चाहिँ हामी यहाँ थोरै धनियाँ पनि टिप्नेछौँ है। यो चाहिँ हाम्रो घरमै हाम्रो मम्मीहरूले रोप्नु भएको धनियाँ हो। राम्रो फलिरहेको रहेछ तर फुलहरू फुलिसकेको रहेछ है। त्यही नै म थोरै थोरै मात्रै टिप्नेछु। यसको पातहरू मात्रै फुल फुलिसकेको रहेछ पुरै, खासै धेरै छैन रहेछ। अब यता चाहिँ हाम्रो खुर्सानी, डल्ले खुर्सानी पनि रहेछ, रातो रातो खुर्सानी पनि सकिनु लागेछ, चार पाँचवटा मात्रै रहेछ। यो चाहिँ हाम्रो मम्मीहरूले यहीँ रोप्नु भएको हो सबै है, हाम्रो घरमा नै रोप्नु भएको हो यो चाहिँ। यता पनि रहेछ खुर्सानी। यो सबै हाम्रो मम्मीहरूले रोप्नु भएको हो, घरकै अगाडि हो। हाम्रो गाउँमा चाहिँ आज एकदमै जाडो छ, चिसो चिसो मौसम छ अनि घाम पनि लागेको छैन। तल हाम्रो दिदीहरू सन्तानहरू आगो ताप्दै बसेको छ। जाडो जाडो छ कि आज त, घाम पनि लागेको छैन, त्यही भएर सबै आगोमा बसिरहेछ। अब चाहिँ हामी यता पानीपुरी बनाउनतर्फ लागौँ। मैले उसिनेर राखेको आलुमा चाउचाउ हालेँ र यो अघिको हरियो धनियाँ र रातो खुर्सानी अनि प्याज पनि हालेँ। खासै धेरै मसलाहरू चाहिँ मैले हालिनँ है आज पानीपुरीमा, हामी नर्मलै खाने भनेर, किनकि आज हाम्रो सन्तानहरू धेरै छ, बच्चाहरू पनि, त्यही भएर यही हो मसलाको, त्यो पानीपुरीमा आएको मसला अनि चाउचाउमा आएको मसला, त्यति मात्रै हालेँ मैले, खासै केही हालिनँ। यसलाई चाहिँ मिक्स गरेर साइड राखेर हामी अमिलो बनाउनतर्फ लागौँ। यसमा सफा पानी पिउने पानी हालेँ मैले। अनि त्यसपछि यो चाहिँ हाम्रो मसला, यो चाहिँ हरियो धनियाँ र रातो खुर्सानी अनि सिलाम हालेँ। त्यसपछि यो मसला पनि यही पानीपुरीमै आएको मसला हो। अनि त्यसलाई मिक्स गरेँ। त्यसपछि चुक हालेँ थोरै, धेरै अमिलो पनि बनाएन मैले, चुक हालेँ। अब यसलाई मिक्स गरेर यसलाई पनि हामी साइड राखिदिउँ। अनि यो पानीपुरी चाहिँ मैले अगाडि नै फुराइराखेको थियो। अब चाहिँ हाम्रो रेडी भयो पानीपुरी अमिलो मसला।
यो चाहिँ
घरको पानीपुरी। यो चाहिँ सुप हो। दामी भएको छ, दामी। हुँदैन,
दामी भएछ। के छ पानीपुरी
एकदम मिठो भयो। सो हामीले घरमै बनाएर खान सकिन्छ, बाहिरबाट खाने भन्दा ग्रुप मिलेर यसो यो किन्न पाइन्छ। एउटाको कति हो एक प्याकेटको? ओइ
60 देखि माथि पाउँछ।
हो, त्यो प्याकेट किन्ने अनि आफै बनाउने, अनि आलुहरू अनिले के कसरी कसरी बनाउने भनेर अनिले यसो भिडियोमा देखाउँदैछ। सो मन लाग्यो भने यसरी बनाएर खानु होला।
चियर्स।
चियर्स। ल खायो। दामी दामी दामी।
पिरो कस्तो लाग्यो?
एकदम पिरो,
मिठो चाहिँ लागेन?
मिठो लाग्यो। ल यहाँ सर्भ हुँदैछ। हामी चाहिँ अब एकै ठाउँमा खाने के सबैजना।
ल
अरे सियङ बिजा बरु के गरे? ल
ओ my God, दामी त मलाई।
ल है नि अलि धेरै उठ्ने के
दुईजना एकैचोटि है। ल एकै ठाउँमा कि त ल
पहिला चेस गर्ने। ल ल उता उता छ्यास ल खस यति।
हो ल
ल चेस गर, चेस। ल खायो।
ल जेनेटिका। मलाई खानु मन लाग्यो है यहाँ छिटो।
यो चाहिँ बाँड्दाखेरि कसैलाई धेरै कसैलाई थोरै हुन्छ क्या, त्यही भएर सँगै खानुपर्छ। यहाँ एकै ठाउँमा खाएपछि जसले धेरै खान सक्छ त्यो खान पायो।
पायो।
पायो पायो।
अहिले चाहिँ खिच्ने चाहिँ अनि हो, अनि नै यहीँ खान्छ फेरि।
मलाई खानु मन लाग्यो।
पहिला म एक थोरै खाऊँ, त्यसपछि फेरि क्यामेरामा म बसेर
अनिको पालो। पिरो छैन क्या धेरै, ठिकै छ।
अलिक धेरै धेरै खाऊ न।
क्वाप क्वाप जता।
खान सक्दैन क्या धेरै त यहाँ।
अब त्यसले खुसी लाग्छ नु या।
पिरो छैन।
ए ल पाबी बुझिँदैन या।
पिरो छ। ढिलो ल्याउ।
चबिल न।
कसले धेरै खायो? मैले धेरै खायो।
हो र हो।
थाहा छ मिठो
जो त्यहाँनिर दुई त्यो चाहिँ के हो? मैले ल्याएको मै खान्छु।
अनि ल्याएको
ल अनि खाउँछौँ त।
धेरै हुन्छ मलाई त। चिबी चिबी चिबी। उयो यता साइडको नि खाउ न अहिले, फेरि मलाई चिसो मात्रै हुन्छ क्या, सेलाउँछ क्या मलाई फेरि।
तिरिमिरी तिरिमिरी भयो नि यार।
आना हेर पूजा चयो मलाई त धेरै चिया न त
तिमीले भए छोनाएर घुर्छु च्वादा छ झन् नजाउ।
सिबेमा
होइन के म खान्छु भनेको।
तर पिरो त न
ल
एकदम मिठो खान्छ, खासै पिरो छैन।
ल या
त्यही त, हामी त पिरो खानु हुँदैन नि त।
सुप त एउटा मात्रै हालेको रहेछ त्यहाँ, एउटा रहेछ है, त्यो एउटा त्यहाँ रहेछ।
यो सुप धेरै हालेको छैन, यो धेरै पनि हाल्नुहुन्न। अनि यो कलर पनि धेरै हालेको छैन। एउटा तिनवटा चाउचाउमा एउटा मात्रै हो, यो सुप पनि एउटा मात्रै हो, धेरै पिरो त छैन।
ठिक्क भएछ। कस्तो लाग्यो त समिरा गुरुङ?
एकदम मिठो, फर्स्टचोटि खायो।
हो मैले बनाएको
कसरी तर यसमा त के यो अहिले नर्मल हो।
मैले बनाएको त मिठो हुँदैन क्या, अनिलले बनाएको चाहिँ
पिरो छ कि छैन?
ठिक्क रहेछ।
हो ल खै म नि खान्छु के
ल अब अनिलको पालो है यो त
म खिसिया। ल लास्ट चाहिँ मेरो पालो है।
तोलापले हुन्छ
पिरो भएको छैन त।
भएको छैन।
दामी भएछ, बच्चाहरूलाई खानु नि ठिक हुन्छ यता।
यस्तो खान्छ हामीले एकै सर्टमा एउटै थालमा।
अलि सेलाएछ।
क्यामेरा खिच्नु नपऱ्यो भए हामी तिनजना खिच्थ्यो। दामी छ के के हाँसिरह होला छ्या। छिटो खा,
यो
लिपस्टिक लगाए जस्तो हुँदो रहेछ।
सागको नाम चाहिँ के अरे?
चाइनिज साग
चाइनिज साग।
लुदुल्या उ भएछ होला।
म खाँदैछु अब
ठिकै भएको छ।
सबै मै खाइदिनँ।
तिमी नि खाने? लन्डन पिङ चङ्खो ल।
यो चाहिँ
तिमी हेर्नु नि किन
को खाने हो?
लन्डन खान्छ, ऊ खान्छ, साइली खान्छ।
धेरै पिरो पनि छैन, यस्तो दाम भएछ। पानीपुरी पनि धेरै खाइयो, करेन्ट पनि धेरै खाइयो, एकदमै मिठो भएको छ। हजुरहरू हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो च्यानल अनिता गुरुङ युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हाम्रो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गुड।
Thank you for watching my video. Bye bye.
Thank you for watching. Bye bye.
सोचिए मत, सब्सक्राइब कीजिए।